Welcome to Trading with Sandeep K. आज हामी नेप्सेको विकली एनालिसिस गर्छौँ र एउटा इम्पोर्टेन्ट स्ट्रक्चर पनि हिजो फ्राइडे बनेको छ, त्यसको बारेमा पनि डिस्कसन गर्छौँ र अब आउने हप्तामा कस्तो खालको स्ट्राटेजी बनायो भने चाहिँ सर्ट टर्म ट्रेडर्सहरूलाई फाइदा हुन सक्छ, त्यसबारेमा पनि डिस्कसन गर्छौँ। अब कसरी हेरौँ मार्केटलाई भन्दाखेरि पहिला विकली टाइम फ्रेमबाट हेरौँ है त मार्केटले के गर्यो। हिजोको मार्केट क्लोजले एउटा असाध्यै राम्रो bullish engulfing weekly candle close भएको देख्न सक्छौँ। अर्थात् लास्ट विकको क्यान्डललाई पुरै इन्गल्फ गर्ने गरेर अथवा लास्ट 2 विक्सको क्यान्डललाई नै इन्गल्फ गर्ने गरेर चाहिँ हिजोको विकली क्यान्डलले चाहिँ 2677.64मा क्लोज गरेको छ। यसको अर्थ एकदमै क्लियरली के हुन आउँछ भन्दाखेरि मार्केटमा लिक्विडिटी स्विप भएको छ। लिक्विडिटी यहाँको लिक्विडिटी सबै जेनेरेट भएको लिक्विडिटीहरूलाई नै फ्युल बनाएर चाहिँ मार्केट अब अगाडि जान गइरहेको छ। सो विकली टाइम फ्रेमबाट हामीले मार्केटलाई हेर्छौँ भने राम्रो छ हैन क्यान्डल वाइज। अब यही कुरालाई हामी डेली टाइम फ्रेममा एक्चुली हेरौँ है त। डेली टाइम फ्रेममा योभन्दा अगाडि के भनिएको थियो भन्दाखेरि यो जुन एउटा रेन्ज क्रिएट गरेको थियो 2600 देखि 2550को, यो 2600 देखि 2550को रेन्जमा केही समय साइडवेज खेलेर मार्केटले स्ट्रेन्थ लिएर एक्युमुलेसन गरेर चाहिँ माथि गयो भने मार्केट अझै स्ट्रङ हुने थियो भन्ने कुरा गरिएको थियो, तर त्यस्तो भएन। के भयो भन्दाखेरि मार्केट एक्कासी नै एउटा सानो करेक्सन लिएर एउटा इम्पल्स मुभमा चाहिँ मार्केट माथि नै गयो। माथि पनि कहाँ गयो भन्दाखेरि जहाँ यो 2671.23को रेजिस्टेन्सलाई पार गर्दै मार्केटले माथि क्लोज गर्यो। यो रेजिस्टेन्स भेरी इम्पोर्टेन्ट थियो, किनभने यो रेजिस्टेन्स माथि क्लोज गर्नु भनेको अर्थ के हो भनेदेखि मार्केटले आफ्नो जुन बेरिस क्यारेक्टर थियो मार्केटको त्यसलाई चेन्ज गरेर बुलिस क्यारेक्टर बनाएको छ। सो मार्केट स्ट्रक्चर यहाँ सिफ्ट भएको देखिन्छ। So for a short term traders this is where short term traders enter the market. अब यो भन्दै गर्दाखेरि क्यान्डल हेर्दाखेरि र स्ट्रक्चर सिफ्ट भएको देख्दाखेरि हामीलाई क्लियरली के लाग्छ भन्दाखेरि अब मार्केट माथि जाने हो। माथि कहाँसम्म जाने हो भन्दाखेरि अब नेक्स्ट लिक्विडिटी कहाँ छ त हेर्दाखेरि नेक्स्ट लिक्विडिटी यही 2800को जोनमा हामीले देख्न सक्छौँ। यो 2800को जोनसम्म चाहिँ टेस्ट गर्न यो लोवर हाईलाई ब्रेक गरेको हुनाले 2800सम्मको जोन टेस्ट गर्न जान सक्ने मार्केट स्ट्रक्चरले देखाएको छ। ह्याभिङ सेड this, हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो क्यान्डलले एकै दिनमा विकली पिभोटलाई पनि स्ट्रङली ब्रेक गरेको छ, इन्टरनल स्ट्रक्चरको लोवर हाईलाई पनि स्ट्रङली ब्रेक गरेको छ र फाइनली एउटा स्विङ हाईलाई पनि ब्रेक गरेर माथि बसेको छ एउटै क्यान्डलले। यो क्यान्डल हेर्दाखेरि असाध्यै राम्रो छ, तर यो क्यान्डलमा एउटा कुराले अझै पनि थोरै डाउट हामीहरूलाई लिएर आएको छ। अर्थात् अब सिधै सट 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 माथि जाने हो जसरी यो क्यान्डल बन्यो त्यस्तै अब आगामी दिनहरूमा नहुन सक्छ। कारण is the volume. Volume हामीले देख्न सक्छौँ कि एभरेजभन्दा लो नै छ। यसर्थ हामीहरूले यो क्यान्डलको रिलायबिलिटीलाई चाहिँ हामीले अझै पनि वाच गर्नुपर्ने हुनसक्छ। That does not mean कि यो क्यान्डलले चाहिँ अब यो क्यान्डलसँग माथि जाने क्यापासिटी नभएको होइन। योभन्दा अगाडि पनि हामीले हेर्न सक्छौँ यस्तै खालको एउटा एन्गल्फिङ क्यान्डल बन्दाखेरि त्यो बेलामा पनि कति दिन 1 2 3 4 5 6 7 दिनसम्म क्यान्डलहरू माथि नै बन्दाखेरि पनि भल्युम त एभरेजभन्दा तल नै आएको थियो होइन। यस अर्थमा क्यान्डलले चाहिँ भल्युम बिना माथि जानै नसक्ने भन्ने कुरा चाहिँ हुँदैन है। क्यान्डल जान सक्छ तर कुन कन्टेक्स्टमा होइन। यहाँ किन एभरेजभन्दा कम भल्युम आयो र यहाँको एभरेज भन्दा कम भल्युम आउँदाखेरि चाहिँ यो क्यान्डलले कस्तो बिहेभ गर्छ त्यो कन्टेक्स्ट एकदमै फरक हुनसक्छ। अब हामी आवरली टाइम फ्रेममा पनि जाउँ। आवरली टाइम फ्रेममा हामी देख्न सक्छौँ मार्केटले सुरुवातदेखि नै मार्केटले हिजोको फर्स्ट आवरमा सबैभन्दा राम्रो इम्पल्स बुलिस मुभ दियो, तर भोल्युम सेटिस्फ्याक्टरी थिएन। त्यस पछाडि अझै माथि गयो, भोल्युम अझै सेटिस्फ्याक्टरी छैन, अझै माथि क्लोज गर्यो त्यो त्यस पछाडिको क्यान्डलले। सो हरेक क्यान्डलले चाहिँ पहिलाको क्यान्डलभन्दा माथि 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 क्लोज गरिरहेको छ र लास्ट आवरको क्यान्डलमा चाहिँ एटलिस्ट एभरेज भोल्युमसम्म आएर क्लोज गरेको छ। यसले हामीले के बुझ्न सक्छौँ भने मार्केटमा अहिले करेक्सन आइसकेको छैन। सो यो हिसाबले माथि गइरहेको छ भनेपछि मार्केट जहिले पनि माथि तल माथि तल गर्दै जाने हो, एउटा करेक्सन आउनुपर्छ हैन। प्रोबब्ली अब यो करेक्सन कस्तो हुनसक्छ भन्दाखेरि यो करेक्सनले चाहिँ यहाँको लिक्विडिटी लिएर यहाँबाट अझै पनि यो बेयरिस स्ट्रक्चर भएको कारणले गर्दाखेरि एउटा मार्केटले अझै के म्यानिपुलेसन गर्न सक्छ भन्दाखेरि यहाँको लिक्विडिटी लिएर अझै पनि सिधै तल अलिकति माथि गएर फेरि यसरी तल नै आउने हो। अब यो तल कहाँसम्म आउन सक्छ त भन्दाखेरि हामीले हेर्न सक्ने स्ट्रक्चर भनेको 2580 को रेन्ज, 2580 को रेन्जलाई सम्ममा आएर यदि बाउन्स ब्याक हुन खोज्छ भने यो मार्केट अझै माथि 2800लाई टेस्ट गर्न जान सक्छ। र यदि त्यस्तो नभएर 2580लाई पनि ब्रेक गर्यो भने चाहिँ अवस्था कस्तो पनि हुनसक्छ भन्दाखेरि यसरी नै अस्ति भर्खरै बनाएको लोलाई पनि ब्रेक गरेर तल जान सक्ने पनि अझै पनि सिचुएसन हुनसक्छ। सो एज अ ट्रेडर हामीहरूले स्टक वाइज मार्केटमा स्टकहरूलाई चाहिँ फिल्टर गरेर राम्रो पोइन्टहरूमा एन्ट्री गऱ्यौँ भने मार्केटले हामीलाई रिवार्ड गर्न सक्ने प्रोभाबिलिटी मार्केटले बनाएको छ। अब वेट एन्ड वाचको कुरा कहाँ रह्यो भन्दाखेरि अबको करेक्सन कस्तो खालको करेक्सन आउँछ, गिभन the volume एउटा सानो करेक्सन आउँछ सो that छुटेकाहरूले पनि एन्ट्री गर्न सकुन् र त्यो करेक्सन गर्दै गर्दा आउँदै गर्दाखेरि कस्तो खालको सप्लाई आउँछ त, त्यो सप्लाईले पनि धेरै कुराहरू डिसाइड गर्छ। T+3 market हामीले सम्झाउनुपर्छ। हिजो शुक्रबार खरिद भएको सेयरलाई हामीले आउँदो हप्ताको बुधबार मात्रै बेच्न पाउँछौँ। सो बुधबार आउने सप्लाईले डिसाइड गर्न सक्छ कि कस्तोसम्मको मार्केटले कतिसम्म टार्गेट हिट गर्न सक्छ। अब as a short term trader हामीले कस्तो स्ट्राटेजी बनाउन सक्छौँ होला भनेदेखि मार्केटलाई अब्जर्भ गर्ने र प्राइसलाई चेज नगर्ने, माथि गयो भनेर हतार हतार गरेर बाई नगर्ने। करेक्सन आए पछाडिको बाउन्स कस्तो आउँछ त, करेक्सन पछाडिको बाउन्समा यदि स्ट्रेन्थ छ भने त्यो बाउन्समा चाहिँ हामीले पोजिसनहरू लिन सक्छौँ। स्टप लस कहाँ राख्ने त भन्दाखेरि स्टप लस नजिकै नै राख्ने। स्टप लस 2580कै रेन्जमा स्टप लस राखेर चाहिँ हामीले चाहिँ ट्रेडहरूमा एन्ट्री गर्न सक्ने खालको वातावरण बनेको छ। So let's see how the market does in the coming weeks. यदि तपाईँलाई पनि मसँगै बसेर सँगसँगै ट्रेड गर्दै, मैसँगै एन्ट्री लिँदै र मैसँग एक्जिट गर्दै नेप्से जस्तो मार्केटबाट केही नाफा बनाउने चाहना छ भने मेरो फ्री वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। See you on the next video.